अध्यक्ष आदरणीय दिजु गृहिणी महिला सङ्घका अध्यक्ष अमृता शर्माज्यू, कार्यक्रमका विशेष अतिथिज्यू शिवपुरी माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रकाश सुवेदी सर, अतिथिज्यूहरू, गृहिणी महिला सङ्घ नेपालका पदाधिकारी तथा सदस्यज्यूहरू, आदरणीय प्रशिक्षकज्यूहरू र आज यो तालिमलाई अत्यन्त सभ्य र भव्य रूपले सफल र सम्पन्न बनाउन उपस्थित हुनुभएका सम्पूर्ण प्रशिक्षार्थी आदरणीय दिदीबहिनी तथा भाइमा सर्वप्रथम काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। आज म प्रवेश गर्ने बित्तिकै सबैको मुहारमा अत्यन्त चमक, एकदमै हौसला बढेको, एकदम खुसियाली छाएको महसुस गरेँ। धेरै राम्रा कामहरू गऱ्यौँ भनेर त हामी भन्दैनौँ, तर आज अलिक फरक काम गऱ्यौँ, अलिक राम्रो काम गऱ्यौँ र यो अलिक हामीले जुन हिजो निर्वाचनको क्रममा आफूले गरेका बाचाहरू त्यो पुरा गर्न अगाडि बढेको छौँ कि भन्ने आज आभास भयो, किनभने सबै तपाईँहरू खुसी हुनुहुन्थ्यो। त्यसै कारण आज तपाईँहरूको खुसीमा हामी यहाँ खुसी साट्न आइरहेको छौँ। म यहाँ उभिएर धेरै भाषण गर्ने भन्दा पनि यहाँहरूको खुसीमा हामी खुसी साट्न आएको छौँ, किनभने हामी धेरै भाषणमा विश्वास गर्दैनौँ, हामी काममा विश्वास गर्छौँ, हामी कर्ममा विश्वास गर्छौँ। अब पहिला थोरै कमी कमजोरीको पाटा औलाएर हामी यहाँसँग क्षमा माग्न चाहन्छौँ। त्यसको थोरै म पृष्ठभूमि के भन्न चाहन्छु भने हाम्रो आदरणीय दिजु अलिक ढिलो आउनुभयो, ढिलो भन्नु खोजे समय ढिलो। अहिले करिब करिब हामी यो चालु आर्थिक वर्षको अन्तिम समयमा छौँ र हाम्रो बजेट पनि सीमित बजेट, त्यसमा पनि करिब करिब सकिएको अवस्था थियो। तर हामी फेरि भाग्यमानी वडामा पनि पर्छौँ। यो गृहिणी महिला सङ्घ र काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को कस्तो सम्बन्ध छ भने जुनै कार्यक्रम लिएर आउनुहुन्छ यो टिमले नै सुरुवातमै काठमाडौँ महानगरपालिका वडा नम्बर 3 लाई प्रस्ताव गर्नुहुन्छ। तपाईँहरूले यसलाई स्वीकार गर्नुभयो भने हामी अर्को विकल्प खोज्दैनौँ, तर तपाईँहरूले स्वीकार गर्नु भएन भने हामी विकल्प खोज्छौँ भन्नुहुन्छ। र हामी कहिले पनि विकल्प चाहिँ नि खोज्ने पक्षमा छैनौँ। आजसम्म जति पटक हामी सँगसँगै कामहरू गरेका छौँ, हामीले उहाँहरूलाई विकल्प खोज्न दिएको छैनौँ। त्यसै कारण पनि अलिक व्यवस्थापकीय हिसाबमा बजेटको कारणले अलिक कमी कमजोरी भएको छ भन्ने हामीले महसुस गरेका छौँ। र यहाँहरूलाई के भन्न चाहन्छौँ भने आउने दिनमा हामी यो कमी कमजोरीलाई सुधार्दै यहाँहरूसँग क्षमा याचना पनि माग्न चाहन्छौँ। आगामी दिनमा हामी अलिक व्यवस्थापकीय हिसाबले अलिक राम्रो बनाउने प्रयास गर्नेछौँ। म यो वचन यहाँहरूलाई दिन चाहन्छु। अर्को कुरा, हामी निर्वाचित भएर आइपुगेको करिब 2 वर्ष सम्पन्न भएको छ। हामीले 2 वर्ष पूर्वाधार विकासका योजनाहरूलाई नै प्रमुख मुद्दा बनाउनुपर्छ भनेर हामीले योजनाबद्ध हिसाबले अगाडि बढेका थियौँ र अधिकांश महानगर स्तरका योजनाहरू, वडा स्तरका योजनाहरू अहिले हाम्रो 3 वडामा यहाँहरूले देख्नुभयो भने धेरै योजनाहरू चालु अवस्थामा छ, केही योजनाहरू सम्पन्न भइसकेका छ। र अर्को हामीले अब नयाँ आर्थिक वर्षमा योजनाबद्ध हिसाबले हाम्रा छुटेका योजनाहरू पुरा गर्नेतर्फ हामी योजना बनाइरहेका छौँ। र पूर्वाधार विकासका हिसाबले मात्रै पनि हामीले चाहेको जस्तो हाम्रो टोलवासी महानगरवासीको मन नछुने रहेछ। जस्तो कि युवाहरूलाई आकर्षित गर्ने खेलकुदका गतिविधिहरू, महिलाको सशक्तिकरण, महिलालाई स्वरोजगार बनाउने, महिलालाई आत्मनिर्भर बनाउने कार्यक्रमहरू पनि लिएर आउने हामीले महसुस गरेका छौँ। हामीले सामाजिक विकासका कार्यहरू धेरै अगाडि बढाउने योजनाहरू आउने साल हामीले बनाएका छौँ र हामीले ज्येष्ठ नागरिकहरूलाई र विशेष गरेर स्वास्थ्य र शिक्षा क्षेत्रमा हामी महानगरपालिकाले अलिक फरक हिसाबले काम गर्नुपर्छ भनेर पनि योजनाहरू बनाएका छौँ। अस्ति भर्खर हाम्रो प्रमुखजी बालेन्द्र शाहको स्ट्याटस यहाँले पढ्नुभएको होला। उहाँले के आह्वान गर्नुभएको छ भने तपाईँले उपचारबाट वञ्चित हुनुभएको छ भने काठमाडौँ महानगरपालिकालाई सम्झिनु होला। म यही अवसरमा के भन्छु भने यहाँहरूले उपचार नपाएर यहाँहरूले आफ्नो आर्थिक अवस्थाको कारणले अथवा अन्य कारणले उपचार नपाइरहेको हुनुहुन्छ भने काठमाडौँ महानगरपालिकालाई सम्झिनुहोला। यो विशेष अवसरमा म यहाँलाई यो पनि सूचना दिन चाहन्छु। र अर्को कुरा, हामी त यति भाग्यमानी वडामा पर्छौँ, यहाँ त हस्पिटलै हस्पिटल, स्कुल कलेज। अब यो वडाको तपाईँलाई मैले अलिक वर्णन गर्न थालेँ भने तपाईँहरू अलि हाई गर्न थाल्नुहुन्छ होला, किनभने 3 दिनको तालिम एकदम उत्साहपूर्वक यहाँबाट अब हामी अलिक फरक हिसाबले चाहिँ नि आफ्नो दैनिकी अथवा आफ्नो जीवनको नयाँ एउटा लक्ष्य योजना अनुसार अगाडि बढ्छु भन्ने चाहिरहेको हुनुहुन्छ। त्यसकारण म धेरै यो वडाको बारेमा तारिफ गर्न चाहन्न। यतिको सकारात्मक सोच र प्रेम, यो दुईटालाई जीवनमा सन्तुलित गर्न सक्यौँ भने हाम्रो जीवन पूर्ण सफल हुनेछ। एउटा सकारात्मक सोच र अर्को प्रेम। प्रेम भन्नाले अब जस्तो मेरो नाम पनि प्रेम, अब एउटा केटाले केटीलाई गर्ने मात्र प्रेम होइन कि तपाईँले अहिले जे यो क्लास 3 दिन बस्नुभयो नि, यो पनि एउटा प्रेम हो। तपाईँहरूले यो पुनर्लेखन तालिम र यो आफ्नो व्यक्तित्व विकासमा यति समय दिनुभयो, यो पनि एउटा प्रेम हो। त्यसकारण म विनम्र अनुरोध के गर्न चाहन्छु भने यहाँहरूले युट्युबमा डाक्टर बीपी रेग्मीजीको यसो समय मिलाएर त्यो उहाँले दिनुभएको प्रशिक्षणको कार्यक्रम हेरिदिनु होला। पक्कै पनि जसरी आज तपाईँहरूलाई हाम्रो प्रशिक्षक द्वयले जुन विषयमा तपाईँहरूलाई तालिम दिनुभएको छ, त्यस्तै हौसला, त्यस्तै जीवनमा सकारात्मक सोच र जीवनमा एउटा केही गर्ने आँट र लक्ष्य र योजना तपाईँले पक्कै बुन्ने हुनेछ र त्यो हेरिसकेपछि आफ्नो एउटा जीवनको एउटा लक्ष्य बनाउनु होला। म अर्को कुरा के भन्न चाहन्छु भने जीवनमा तपाईँहरूले जस्तो कि मैले यहाँ हाम्रो शिवपुरी स्कुलको प्रिन्सिपल हुनुहुन्छ, उहाँले सधैँ हामीलाई सम्झेर यो जुनै पनि कार्यक्रममा बोलाउनुहुन्छ र यो शिवपुरी माध्यमिक विद्यालय भनेको एउटा नेपालकै सामुदायिक विद्यालयमा आफूलाई अब्बल साबित गर्न सफल भएको विद्यालय हो। त्यसको लिड अहिले हाम्रो प्रकाश सुवेदी सरले गरिरहनु भएको छ। र यहाँ जुनै कार्यक्रम पनि हुँदा अझ विशेष गरेर हाम्रो एसईई पास भएर विदाई हुने क्रममा हामीले बधाई तथा सम्मान अथवा शुभकामना कार्यक्रम दिने बेला मैले धेरैचोटि विद्यार्थीहरूलाई के भनेको छु भने त्यो मैले हजुरहरूलाई चाहिँ एउटा विद्यार्थी सम्झेर त्यही समय सम्झेर त्यो अहिले यहाँहरूलाई राख्नु सान्दर्भिक हुन्छ कि भनेर मैले तपाईँहरूसँग सेयर गरेको। जीवनमा तपाईँहरू ठुलो मान्छे बन्ने कहिले पनि इच्छा नराख्नु होला। ठुलो मान्छे बन्ने तपाईँहरूले इच्छा राख्नुभयो, चाहना राख्नुभयो भने तपाईँहरू त्यो ठुलो मान्छे बन्ने इच्छा र चाहनामा कहाँ हराउनुहुन्छ, कहाँ हराउनुहुन्छ पत्तै हुँदैन। त्यसै कारण ठुलो मान्छे बन्नुभन्दा तपाईँहरूलाई जुन तपाईँहरूको लक्ष्य, तपाईँहरूको योजना, तपाईँहरूको चाहना छ त्यसमा तपाईँ दत्तचित्त भएर लाग्नुहोस्। तपाईँहरूलाई एक दिन न एक दिन तपाईँलाई सफलता हात लाग्छ। र तपाईँहरू खुसी आफूभन्दा माथिको व्यक्तिहरूलाई हेरेर खुसी हुने होइन, तपाईँभन्दा तल कतिजना व्यक्ति हुनुहुन्छ, तल तपाईँहरू सङ्घर्ष गरिरहनु भएको, तपाईँको स्थानमा आउनुको लागि सङ्घर्ष गरिरहनुको व्यक्ति कति हुनुहुन्छ, उहाँहरूलाई हेरेर सन्तोष गर्नुहोला। त्यसबाट नै तपाईँहरूलाई सफलता मिल्छ। यही हामीले शिवपुरी माध्यमिक विद्यालयमा डिप्रेसन सम्बन्धी तपाईँको क्लासहरू पनि गरेका थियौँ। हामीलाई लाग्दैन कि हामीलाई डिप्रेसन भइसकेको छ भनेर, तर त्यो डिप्रेसन जुन एउटा मेजर डिप्रेसन हुन्छ, अर्को माइनर डिप्रेसन हुन्छ। माइनर डिप्रेसन त तपाईँको सबैमा लागिसकेको हुँदो रहेछ। म आफू तपाईँको चाहिँ नि मलाई त्यो बेलामा जुन डिप्रेसन सम्बन्धी क्लास लिने मलाई टिचरले के भन्यो नि, आज तपाईँको 1.5 घन्टाको अमूल्य समय म लिन्छु अध्यक्षज्यू, तपाईँ मेरो क्लासमा बसिदिनुहोस् भन्नुभयो। म बसेँ, यहीँ बसेँ, तपाईँको यहीँ अगाडि बसेको थिएँ। 1.5 घन्टा क्लास लिएँ। 1.5 घन्टा क्लास लिँदाखेरि त म पनि तपाईँको चाहिँ नि माइनर डिप्रेसनबाट ग्रस्त भइसकेको रहेछु। उदाहरणको लागि तपाईँले जे चिज गर्छु भन्नुहुन्छ त्यो चिज कहिले गर्नु हुँदैन नि। आज गर्छु भन्नुहुन्छ, आज गर्नु हुँदैन, फेरि भोलि तपाईँको त्यो गर्नु मन लाग्छ, फेरि भोलि गर्नु हुँदैन, त्यसलाई पर्सि भन्नुहुन्छ। गर्छु भन्ने तर नगर्ने है, त्यो पनि एउटा माइनर डिप्रेसन हो। कुनै समय ममा पनि त्यो माइनर डिप्रेसन रहेछ। अर्को कुरा, जीवन भनेको मैले अन्तिममा भनेको तिनवटा कुरा आज हजुरहरूलाई भन्छु भनेर आएको थिएँ। जीवनमा दुईटा पात्रहरू मात्र, दुईटा पात्रहरूलाई मात्र तपाईँले चाहिँ नि सम्मान गरेर शिर झुकाउनु होला। मैले सिकेको कुरा एउटा, आजको दिनमा यहाँ हाम्रो सर हुनुहुन्छ, हाम्रो म्याम हुनुहुन्छ होइन, यहाँ हाम्रो स्कुलको टिचर हुनुहुन्छ। टिचर हामी गुरु भन्छौँ नि, एउटा गुरुलाई, एउटा बुवा आमालाई। तपाईँहरू आज यहाँ जुन हामी तपाईँ हामी नै जुन उपस्थित भएको छौँ त्यो हाम्रो बुवा र आमाको कारणले होइन। र यो के रहेछ भने तपाईँको मैले यसो फर्केर हेर्दाखेरि जीवनमा दुई चिज सँगसँगै सन्तुलित गरेर लिएर जान सक्यो भने हामीलाई सफलता हात लाग्दो रहेछ। एउटा बुवा आमा र टिचरले संस्कार सिकाउनुहुन्छ र अर्को सँगसँगै के सिकाउनुहुन्छ भने सङ्घर्ष गर्न सिक्नुहुन्छ। तपाईँमा संस्कार र सङ्घर्ष गर्ने क्षमता छ भने तपाईँहरू कहिले पनि तपाईँहरू जीवनमा निराश हुनु हुँदैन र तपाईँहरू जीवनमा सफल भएरै छोड्नुहुन्छ। सङ्घर्ष के हो भन्ने कुरा टिचर र बुवा आमासँग सिक्ने, संस्कार के हो भन्ने कुरा पनि टिचर र बुवा आमासँग सिक्ने र सधैँ आफूभन्दा माथिल्लो तहमा गएको देख्न रुचाउने, अरू कसैले देख्न रुचाउनुहुन्न। तपाईँले याद गर्नुहोस्, यहाँ प्रकाश सरले पढाउनु भएको उहाँ जहाँको त्यहीँ हुनुहुन्छ, तर उहाँले पढाउनु भएको देश विदेशमा एकदम उच्च तहमा बसिरहनु भएको छ। उहाँहरूको स्टुडेन्ट सबैभन्दा खुसी उहाँ नै हुनुहुन्छ। अब तपाईँलाई जन्म दिने बुवा आमा तपाईँहरू जहिले पनि उहाँले के भन्नुहुन्छ नि है, एकदमै प्रगति गर्नुहोस्, उन्नति गर्न, सफलता मिल्नुहोस् भनिरहनु भएको छ। त्यसकारण यो दुई पात्रलाई हामीले जीवनमा मार्गनिर्देशक व्यक्तित्वहरू बनाउन सक्यौँ भने पक्का पनि हामी सफलता मिल्छ। म पुनः एकपटक हामीमा भएको कमी कमजोरलाई आगामी दिनमा सच्याउने वातावरण गर्दै बाचा गर्दै र अर्को एउटा कुरा के भन्न चाहन्छु भने टिमवर्क भने के हो भन्ने कुरा चाहिँ नि यसपटक देख्ने मौका पाइएछ। अलिकति मेहनत र प्रयास गऱ्यो भने सफलता कसरी हात लाग्दो रहेछ भन्ने पनि देखिदियो। हाम्रो वडा सदस्य बहिनीहरूलाई चाहिँ नि जिम्मेवारी हामीले दिएको थियौँ। वडा सदस्य बहिनीहरूले मैले धेरै पटक भन्थेँ क्या, यो सधैँ देखिरहने देखिरहने फेसले के हामीलाई ऊर्जा दिन्छ सधैँ। अघि यहाँ हाम्रो टिचर, हाम्रो प्रशिक्षकज्यूले पनि भन्नुभयो, विष्णु म्यामले, अनि यता हाम्रो अघि उद्घोषकज्यूले पनि भन्नुभयो, तपाईँहरूले यो अहिले तपाईँले जुन तालिम लिनुभएको छ त्यो गएर तपाईँले कोठाको उसमा झुन्डाउनु भयो, डसना मुनि राख्नुभयो भने यो तपाईँले तिरेको ट्याक्सबाट हामीले यो तपाईँलाई तालिम दिइरहेछौँ, यो तालिमको नि के उपयोगिता भयो? र सधैँ एउटै व्यक्तिले सबै तालिम लिइरहने हो भने हाम्रो वडामा तपाईँको करिब चाहिँ 40,000 चाहिँ जनसङ्ख्या छ। विशेष गरेर अझ हामीले महिलाहरूलाई नै फोकस गरेर धेरै काम तालिमहरू दिइरहेछौँ। त्यसै कारण के उपलब्धि हुन्छ? त्यसै कारण यो आजको उपस्थिति यहाँहरूको सुरुमा त हामीले 22 जना जतिलाई मात्र दिने भन्नुभएको थियो, अलिक भएन, वडा अध्यक्ष नै अलिक जुर्मुनाउनु पर्यो भनेर अलिक फोन पनि गरेर मेसेन्जरमा, वाट्सएपमा, भाइबरमा यसो तपाईँको चाहिँ नि सबैलाई ल है तपाईँहरूले चाहिँ यो एकदमै उपयोगी, जीवनमा आफ्नो उपयोगी हुने तालिम हो, यसमा सहभागिता जनाइदिनु भन्यौँ। पक्का पनि त्यसकै उपज जस्तो लाग्छ। आज यो कार्यक्रम पूर्ण रूपले सफल भएको हामीले महसुस गरेको छौँ। पुनः एकपटक यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै, जीवनमा कहिलेकाहीँ लडिन्छ, थाकिन्छ, लड्नु गल्ती होइन, तर लडेर धुलो टकटकाएर अगाडि बढ्नु नै जीवनको प्रमुख मार्ग हो। यही भन्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 3 आगामी दिनहरूमा अझ नयाँ यस्तै यस्तै नयाँ र फरक कार्यक्रम ल्याउन हामी लागि परेको कुरा यहाँहरूलाई भन्दै बिदा हुन्छु। पुनः एकपटक सफलताको शुभकामना। धन्यवाद।